नागरिक बालेन शाहका प्रति निकै उत्साहित र आशावादी छन्, किन होला?
उहाँले चाहिँ समाज परिवर्तनको, देशको उन्नति र प्रगतिको, युवा पुस्ताको भविष्यको यी सबै कुराहरूलाई आफ्नो निर्वाचनको एजेन्डा बनाउनु भएको छ।
बालेनले राम्रो गर्नुहुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, मेरो त शुभकामना हो। उहाँले जुन जिम्मेदारी प्राप्त गर्नुभएको छ त्यसलाई चाहिँ आफ्नो घोषणा अनुसार, आफ्नो बाचा र प्रतिबद्धता अनुसार अगाडि बढाउनुहोस्। सकारात्मक कामका लागि नेपाली कांग्रेस पार्टीले सहयोग गर्छ। नेपाली कांग्रेस पार्टीले कहीँ बाधा, व्यवधान, अवरोध कहिले पनि गर्दैन। जबकि 24 गतेको घटना सामान्य घटना होइन, असामान्य घटना हो। राष्ट्रिय सम्पदाहरू जलेका छन्। अब सरकारले कारवाही गर्न पाउँदैन, कारवाही हुनु हुँदैन थियो, कारवाही नै का बारेमै प्रश्न उठाउने कुरा हुँदैन। जुन सरकार आए पनि उसले लागेको कुरा गर्न पाउँछ।
पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखक र कांग्रेस नेता पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गरिएको प्रक्रियाका प्रति तपाईँहरूको असन्तुष्टि?
त्यसमा कसैले पनि काम गर्न पाउँदैन भनेर बन्देज लगाउन सक्दैन कुनै पनि नागरिकले। को थिए त जनताले थाहा पाउनु पर्यो नि त। आगलागीमा संलग्नहरू को थिए? हाम्रो चासो कुरा के हो भने 23मा बदमासी गर्ने, अपराध गर्ने, दोषी पाइएकाहरूलाई गर्नुहोस्, निर्वाध रूपमा गर्नुहोस्, जो जो पर्छन् गर्नुहोस्। त्यसमा त्यहाँ पार्टी या संस्था या वरको या परको या नजिकको भन्ने कुरा हुँदैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेलाई आमन्त्रण गरेका छौँ। मुलुकको राजनीति पेचिलो बन्दैछ, त्यसो त कांग्रेसको आन्तरिक राजनीति पनि उसै गरी पेचिलो बनिराखेको छ। हामी समग्र मुलुकको राजनीति र सँगै नेपाली कांग्रेसको आगामी दिशामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँगै हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे, उहाँलाई स्वागत गरौँ। घिमिरेज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यति बेला मुलुकमा नयाँ सरकार गठन भएसँगै कांग्रेस एमालेका प्रभावशाली नेताहरू पक्राउ परेको घटनाले मुलुक तातिएको छ, नेपाली राजनीति तातिएको छ। कांग्रेस त्यसमा पनि तपाईँहरू जस्ता नेताहरू कतिको तातिनु भएको छ?
राष्ट्रिय राजनीतिमा तापक्रम बढ्ने, घट्ने, त्यसपछि गएर केही उथलपुथल देखिने, उतार चढाव हुने यी क्रमहरू निरन्तर नेपाल जस्ता देशहरूका नियति हुन्। पछिल्लो पटक भएको जेनजी विद्रोह भाद्र 23 र 24 गतेको जेनजी प्रदर्शन, विद्रोह, आन्दोलन हामी जे भनौँ, त्यसपछिको राजनीति फरक ढङ्गले अगाडि बढेको हामी सबैले अनुभूति गरेकै छौँ। 39 महिना विगतको संसदले 39 महिना मात्रै पुरा गर्न पायो, विघटित भयो, तत्कालीन सरकार पनि विघटनमा गयो र 6 महिनाभित्र निर्वाचन भएर अहिले नयाँ सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ। र जेनजी विद्रोहलाई छानबिन गर्न 23 गते र 24 गते भएका घटनाहरूको छानबिन गरेर न्यायिक जाँचबुझ गरेर सरकारलाई रिपोर्ट दिन भनेर एउटा आयोग बन्यो, गौरीबहादुर कार्कीजीको संयोजकत्वमा। त्यसले रिपोर्ट पनि बुझायो र एउटा सरकारले देशलाई सही बाटोमा हिँडाउन, उन्नतिको बाटोमा हिँडाउन, जनताको जीवनलाई सहज र सुखद बनाउन चाहिँ सरकारले चाहेको कुरा देशको हितमा छ, शासन प्रणालीको हितमा छ, जनताको हितमा छ भने उसले काम गर्न पाउँछ सरकारले, होइन? तर काम गर्दाखेरि चाहिँ नि विधिपूर्वक प्रक्रिया सम्मत ढङ्गले गर्नुपर्छ। यसमा अहिले देखिएको कुरा के छ भने कार्की आयोगको प्रतिवेदन विधिपूर्वक सार्वजनिक भएको कसैलाई थाहा छैन, होइन? कहाँ कहिले सार्वजनिक भयो र यो प्रतिवेदनमा उल्लेख भएका कुराहरू के के हुन्, हरेक नागरिकले यसलाई चाहिँ नि आफ्नो।
तर कार्की आयोगको प्रतिवेदन सार्वजनिक त भएको छैन त, सरकारले विधिपूर्वक सार्वजनिक गरेन बेग्लै कुरा, तर आम मानिसको हात हातमा त पुगिसकेको छ नि त।
हो, अब यसलाई सञ्चार माध्यमहरूमा आयो, सञ्चार माध्यममा ल्याइयो र त्यसैका आधारमा अहिले कारवाही प्रक्रिया अगाडि बढाएको भनिएको छ। सरकारले, मैले अघि पनि भने, कारवाही प्रक्रिया अगाडि बढाउन पाउँछ, होइन?
अध्ययन गर्न, अनुसन्धान गर्न, होइन, जाँचबुझ गर्न, हरेक कुरा गर्न सरकारले पाउँछ। किनभने सरकार भनेको जनताको राज्यको तर्फबाट काम गर्ने प्रतिनिधि हो, जसलाई निश्चित समयका लागि जनताले अधिकार सुम्पिएका हुन्छन्। र अहिले आएको सरकार पनि 5 वर्षका लागि जनताले अधिकार सुम्पिएको अधिकार सम्पन्न सरकार हो, कार्यकारी अधिकार भएको। उसले जाँचबुझ गर्न, प्रक्रिया अगाडि बढाउन पाउँछ। तर त्यो प्रक्रिया चाहिँ अलिकति चाहिँ चित्त बुझ्दो ढङ्गको हुनुपर्छ। अहिले हामीले देख्यौँ यसमा दुईटा कुरामा चित्त बुझाइ छैन हाम्रो। एउटा कुरा चाहिँ 23 र 24 गतेका घटनाहरूमा 23 गतेको घटनालाई बढी फोकस गरेर 24 गतेको घटनामा त कार्की आयोगमा भनिएको, लेखिएको, बाहिर आएको कुरा के हो भने चाहिँ त्यसलाई अझ अध्ययन गर्नुपर्ने भयो, समयले भ्याइएन अथवा जनशक्ति पुगेन, यस्ता टाइपका कुराहरू आएका छन् 24 गते घटनाको विषयमा। जबकि 24 गतेको घटना सामान्य घटना होइन, असामान्य घटना हो। राष्ट्रिय सम्पदाहरू जलेका छन्, प्रमुख प्रशासनिक केन्द्र जलेका छ, मान्छेका निजी घर जलेका छन्, सरकारी कार्यालयहरू जलेका छन्, होइन। देशभरि 24 गते निकै ठुलो आतङ्क फिँजिएको छ। अब रह्यो 23को घटना। 23को घटनामा चाहिँ तत्कालीन सरकारको प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई अझै गिरफ्तार गरिएको छ, होइन। अब सरकारले कारवाही गर्न पाउँदैन, कारवाही हुनु हुँदैन थियो, कारवाही नै का बारेमै प्रश्न उठाउने कुरा हुँदैन। जुन सरकार आए पनि उसले लागेको कुरा गर्न पाउँछ, तर त्यो काम गर्दा कति विधिपूर्वक भयो, कति प्रक्रिया सम्मत भयो, होइन। त्यो हिजो पनि हामीले विज्ञप्ति जारी गरेर भन्यौँ, त्यो सेलेक्टिभ त भएन। घटना छुट्याएर, घटना केलाएर केही घटनालाई चाहिँ अगाडि बढाउने, त्यसलाई पक्रेर अगाडि बढ्ने, केही घटनाहरूलाई छाडिदिने, त्यसो गर्दा राजनीतिक उद्देश्यबाट अभिप्रेरित भएको देखिन्छ। त्यसो भएको हुनाले मूलत कुरा अहिले पछिल्लो समय नयाँ सरकार आएपछि उसले चाहिँ जनताका आकाङ्क्षाहरू पुरा गरोस् भन्ने एउटा जनचाहना छ कि भर्खरै भोट दिएका छन्, होइन, झन्डै 2/3 ल्याएको छ, त्यो एउटा पाटो हो। तर उसले गरेका कारबाहीहरू चाहिँ सङ्गतिपूर्ण, उपयुक्त, प्रक्रिया सम्मत, प्रचलित कानुन सम्मत
भनेको एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखक र कांग्रेस नेता पूर्व मन्त्री दीपक खड्कालाई पक्राउ गरिएको प्रक्रियाका प्रति तपाईहरूको असन्तुष्टि
होइन। अब उसले मैले अघि पनि भने नि, देशको अहितमा छ, प्रचलित कानुनको अहितमा छ, संविधानको मर्म विपरीत छ, देश र जनताको अहितमा छ भन्ने लाग्यो कुनै व्यक्ति, कुनै संस्थाले, होइन, र कुनै जिम्मेवार अधिकारीले गलत काम गर्दैछ भन्ने लाग्यो भने सरकारले तहकिकात गर्न, होइन, उसलाई पक्रेर अथवा चाहिँ अनुसन्धान गरेर चाहिँ उसलाई फेरि त्यसपछि पक्रिने गरेर उसले आफ्ना कामहरू गर्न पाउँछ। त्यसमा कसैले पनि काम गर्न पाउँदैन भनेर बन्देज लगाउन सक्दैन कुनै पनि नागरिकले। हरेक नागरिकका बारेमा पनि उसले अनुसन्धान गरे पनि राज्यलाई त्यो अधिकार छ, गर्ने अधिकार छ। तर अब अहिले जुन प्रक्रिया प्रारम्भ भएको छ यसमा चाहिँ विभिन्न थरी मतहरू आएका छन्। हामीले पनि आफ्नो कन्सर्न, आफ्नो चासो हामीले देखाएका छौँ, होइन। त्यसैले यसमा पूर्वाग्रह पनि देखिनु भएन, प्रतिशोध पनि देखिनु भएन, यसमा चाहिँ राजनीतिक अभिष्ट पनि देखिनु भएन। यसमा चाहिँ सरकार सरकार जस्तो भएर के सरकार चाहिँ अभिभावक जस्तो भएर
ओली, लेखक र खड्का पक्राउ गर्नुमा पूर्वाग्रह अथवा प्रतिशोध छ कि छैन त? त्यसो भने
हतार देखिन्छ, हतार देखिन्छ, प्रक्रिया सम्मत भएको जस्तो लाग्दैन। किनभने कानुन व्यवसायहरूले भनिरहेछन् नि त, होइन, कानुनका जानकारहरूले भनिरहेका छन्, यो हामीले भनेको कुरा होइन। हामी त राजनीतिक दृष्टिबाट हेर्छौँ, होइन। राजनीतिक घटनालाई च्याप्पै समाएर बाँकी घटनाहरू भोलिपल्टको घटनामा एक त आयोग नबोल्ने भोलिपल्ट घटनामा, त्यसको उद्देश्य के हो त? राष्ट्रिय सम्पदा खरानी भयो, अब हामी चुप लाग्ने? को थिए त? जनताले थाहा पाउनु पर्यो नि त। आगलागीमा संलग्नहरू को थिए? के यो सबै काम गर्न उन्मुक्ति दिने हो राज्यले? त्यसपछि समाज कहाँ जान्छ? अनि राष्ट्रको मृत्युको कारण के हो भन्दा अराजकता। यक्षलाई महाभारतमा को एउटा प्रसङ्गमा युधिष्ठिरले दिएको जवाफ हो, राष्ट्रको मृत्युको कारण के हो भन्दा अराजकता। हामीले देशमा अराजकता फैलिन दियौँ भने के राष्ट्र भोलि विघटनतर्फ जान सक्दैन? त्यो खतरालाई रोक्ने कसरी? त्यसो भएको हुनाले मूल कुरा के हो भने जे गल्ती भएका छन्, जे दोष भएका छन्, जे कमजोरी भएका छन्, त्यसलाई चाहिँ अनुसन्धान गर्नुहोस्, होइन। बदमासीलाई दण्डित गर्नुहोस्, अपराधलाई दण्डित गर्नुहोस्, जोसुकै होस् गर्नुहोस्।
त्यो चाहिँ कांग्रेस होस्, एमाले होस्, जोसुकै होस्।
त्यो हामीले हिजो पनि भन्यौँ, सुरुदेखि भन्यौँ। र हाम्रो पार्टी स्थापना भएदेखि आजको समयसम्म आउँदा 80 वर्ष भएछ। हामीले यो कुरामा कहिले पनि आपत्ति गरेका छैनौँ। हिजोदेखि आजसम्म 8 दशक लामो इतिहासमा हामीले गरेका छैनौँ।
अहिले पनि गर्दैनौँ। तर कुरा के हो भने चाहिँ हामीले व्यवहार गर्दा, राज्यले व्यवहार गर्दा चाहिँ नि उपयुक्त हुनुपर्छ, जनताले हेर्दा पनि सही देखिनुपर्छ र सरकारलाई पनि मैले यो ज्यादा गरेँ भन्ने अनुभूति हुनु हुँदैन कुनै दिन, होइन। प्रश्न उठ्दाखेरि चाहिँ नि इतिहासको कटघरामा चाहिँ नि भोलि जसले पनि उभिनुपर्छ। आज हामीले देखिराखेका छौँ, गल्ती गऱ्यौँ, बिरायौँ भने, बाटो बिरायौँ भने कटघरामा उभिनुपर्छ जो पनि। त्यसैले के हो भने भोलि प्रश्न आउने गरी चाहिँ काम गर्नु भएन।
सरकार गठन भएको केही घन्टाका बीचमा पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरियो, त्यसै गरी पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो। सरकारको यो सक्रियता, तदारुकतालाई कसरी हेर्ने?
होइन, सरकारको तदारुकता, सरकारको सक्रियता र सरकारबाट अपेक्षा पनि के, जनताको अपेक्षा के हुन्छ भने यो अपेक्षा फेरि 64मा पनि थियो, यो अपेक्षा त्योभन्दा अगाडि 48मा पनि थियो, यो अपेक्षा चाहिँ 74मा पनि थियो, नेकपा भएर लडेर गठबन्धनबाट जितेर आएपछि पनि थियो। यो अपेक्षा चाहिँ कांग्रेस एमालेको 79 पछिको चाहिँ गठबन्धन भएर सरकार बन्यो नि अपेक्षा थियो, यिनीहरूले राम्रो गरून् भन्ने। जसरी भए पनि विधिसम्मत र संवैधानिक व्यवस्था मुताबिक चाहिँ आएका, चुनिएका, बनेका सरकारहरूले चाहिँ नि राम्रो गरून् भन्ने अपेक्षा थियो हिजो पनि र आज पनि छ। यो सरकारबाट अपेक्षा छ। तदारुकता देखाउनु, सक्रियता देखाउनु, अग्रसरता देखाउनु राम्रो हो, होइन। त्यसलाई हामीले चाहिँ नि एकदमै प्रोत्साहनै गर्नुपर्छ, तर अलिकति ढङ्ग पुर्याउनु पर्यो, अलिकति तरिका पुर्याउनु पर्यो।
अहिले ढङ्ग पुगेको छैन त्यसो हो भने।
अलि हतार गर्नुभयो उहाँहरूले। विधिपूर्वक प्रतिवेदन हामीले थाहा पाउनुपर्छ भन्न त पाउँछ होला नि त जनताले।
गौरीबहादुर कार्की आयोगको प्रतिवेदन नेपाली कांग्रेसले थाहा पाएको छैन त्यसो हो भने।
बिल्कुल अफिसियल्ली उहाँहरूले जारी गर्नुभएको छैन। अफिसियल्ली हुनुहुँदो हो नि त त्यो पनि। 47को चाहिँ मल्लिक आयोग पनि पब्लिक भएन, त्यसलाई सार्वजनिक गरिएन। रायमाझी आयोगको पनि सार्वजनिक गरिएन 62-63 पछि। अब यो पनि सार्वजनिक किन गरिएन त? यो पनि अफिसियल माध्यम त होला नि सरकारको, सञ्चार माध्यममा नै आयो। त्यसैले यसलाई अफिसियली सार्वजनिक गर्ने, मन्त्री परिषदको बैठक बस्ने। अब यसका अनि अर्को पनि छ यससँग जोडिएको कुरा, जस्तो गौरीबहादुर कार्कीजीकै बारेमा निष्पक्षतामा पनि प्रश्न उठाएर रहेछ नि त, सर्वोच्चबाटै प्रश्न उठाइएको रहेछ। 24 गतेको बारेमा किन बोल्दैनन् उनीहरू, किन बोल्दैनन्? 24 गते चाहिँ समय लाग्ने, अध्ययन गर्नुपर्ने होइन, अनि त्यसपछि एउटा उच्चस्तरीय छुट्टै जाँच आयोग बनाउनु पर्ने। अब यहाँ त के भइसक्यो भने अब पुराना भत्किएका डढेका संरचनाहरू पुनर्निर्माण हुन थालिसक्यो नि त धेरै ठाउँमा। जस्तै हामीले पार्टी कार्यालय बनाइसक्यौँ, लगभग लगभग अन्तिम चरणमा छ होइन। भनेपछि जलेका, जलाइएका, विध्वंस भएका संरचनाहरूमा त त्यहीँ गएर पनि अध्ययन गर्नुपर्ने हुन्छ होला नि त। अब आयोग बनाएर अध्ययन गर्ने ठाउँमा त अर्कै भइसक्यो त, सबै कुरा बनिसक्यो। भनेपछि यी कुराहरूमा विलम्ब गर्ने कुरा चाहिँ यसले चाहिँ संशय उत्पन्न गर्छ क्या।
गौरीबहादुर कार्की आयोगका प्रति नै कांग्रेसको अथवा व्यक्तिगत रूपमा तपाईँहरूको पनि आपत्ति छ।
काङ्ग्रेसको होइन, काङ्ग्रेसको होइन, काङ्ग्रेसको होइन, सर्वोच्चले नै प्रश्न उठाएको रहेछ नि त बिचमा होइन। त्यसकै बारेमा पनि प्रश्न उठाएर सर्वोच्चमा रिट परेको रहेछ, त्यसपछि त्यसका बारेमा सर्वोच्च बोलेको रहेछ। अहिले आएर सरकारले काम थाल्दा पनि 24 गतेको के भन्दा अब उच्च स्तरीय एउटा आयोग बनाउने फेरि भन्ने कुरा आइराखेको छ। अहिले सरकारले अहिले कारवाही अगाडि बढाउँदा भनेपछि चाहिँ नि 23 र 24 गतेका लागि आयोग बनाएको थियो नि हिजो। हाम्रो चासो कुरा के हो भने 23मा बदमासी गर्ने, अपराध गर्ने, दोषी पाइएकाहरूलाई गर्नुहोस्, निर्वाध रूपमा गर्नुहोस्, जो जो पर्छन् गर्नुहोस्। त्यसमा त्यहाँ पार्टी या संस्था या वरको या परको या नजिकको भन्ने कुरा हुँदैन, त्यसमा गर्नुपर्छ, राज्यको दायित्व हो, सरकारले त्यो काम गर्नुपर्छ। 24 चाहिँ अनि यही 23को चाहिँ यो ठुलो एउटा चाहिँ भएको सरकारी चाहिँ साधन र स्रोतको अथवा अधिकारको दुरुपयोग दमन भनिएको छ नि, त्यसमा त ठुलो घटना भयो नि, 23मा त ठुलो घटना भयो नि, त्यत्र चाहिँ हाम्रा चाहिँ नि भाइ बहिनीहरू मारिए नि त होइन। भनेपछि 24को चाहिँ के हो त, ठुलो होइन होइन। हाम्रा चाहिँ नि प्रमुख प्रशासनिक केन्द्र दन्दनी एक हप्तासम्म बोलेको छ नि त। अनि त्यो घटना के हो?
24मा नि मान्छेहरू मरे, आगोमै जलेर मरे।
24मा झन् धेरै मरे, झन् धेरै मरे त्यहाँ, 24मा मरेन, 21जना यता 55जना होइन, 76मा त 55 त भोलिपल्ट जस्तो लाग्छ मलाई। भनिसकेपछि 24 गतेकोलाई हामी उदासीन देखिने, 24 गतेमा उदासीन किन देखिने? 23 र 24 त जेनजी विद्रोह भन्ने बित्तिकै, जेनजी आन्दोलन भन्ने बित्तिकै त हामी 23 र 24 भन्दैछौँ नि त।
बालेन सरकारले तपाईँहरूका नेताहरूलाई पक्राउ प्रक्रियामाथि औँलो उठाइरहँदा 2081 चैत्र 15 गते तिनकुनेको घटनाका नाममा राजावादी र केही राप्रपाका नेताहरूलाई कांग्रेस एमाले नेतृत्वको सरकारले यसै गरी पक्राउ गरेको थियो, यसै गरी धरकपट गरेको थियो। कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो नेपाली राजनीतिमा आलो पालो गरिकन प्रतिशोध सान्ने काम मात्रै हुँदैछ कि क्या हो त्यसो भने?
होइन, राजनीतिक क्षेत्रमा देखिएको अत्यन्त दुर्भाग्यपूर्ण घटनाहरू हुन् है, होइन। राजनीति भनेको देश र जनताको हितमा चाहिँ काम गर्ने एउटा फलो हो र माध्यम हो। त्यसलाई माध्यम बनाएर राजनीतिलाई हामीले चाहिँ देश र जनताको हित गर्ने, कल्याण गर्ने, देशलाई अगाडि बढाउने, जनताको चाहिँ आत्मसम्मानलाई माथि उठाउने, देशको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई अगाडि लिएर जाने, यी सबै काम गर्ने हो। अब राजनीतिलाई चाहिँ नि एउटा त्यसको सर्वोपरितालाई लगेर सत्तामा जोड्ने, सत्ता सर्वोपरि हो भन्ने, सरकारमा पुग्नुलाई अन्तिम लक्ष्य बनाउने र सरकारमा पुगेपछि प्रतिशोध साध्ने, पालै पालो आलो पालो। अघि मैले भने नि कटघरामा चाहिँ उभिनुपर्छ हरेक पात्रले, होइन, संस्थाले पनि गल्ती गर्यो भने, व्यक्तिले पनि। त्यसो भएको हुनाले यो चक्र चलिरहेको छ। तपाईँले हिजो कुरा गर्नुभयो, आजको कुरा पनि हाम्रो अगाडि छ, भोलि के हुन्छ भन्न सकिन्न। त्यसो भएको हुनाले यो चाहिँ यो खेलबाट नेपाली राजनीतिलाई माथि उठाउने बेला आएको छ कि, जस्तो कि नेपाली जनताको आकाङ्क्षा नै अहिलेको परिणाम हो नि त। अहिले यो चक्रबाट देशलाई माथि उठाउनु पर्दैन, राजनीतिलाई माथि उठाउनु पर्दैन, चक्रबाट पुरानै चक्रमा फेरि धकेल्ने काम त गर्नु भएन नि कसैले पनि।
रासोपाले नेपाली राजनीतिलाई पुरानै चक्रमा घुमाउँदैछ त्यसो हो भने
गर्नु हुँदैन। यो अहिलेको सुरुको जुन हामीले प्रक्रिया प्रारम्भ गऱ्यौँ नि, त्यो चक्रमा जान्छ कि भन्ने संशय भने नि मैले।
तर नागरिकमा त अत्यन्तै खुसी देखिएको छ नि त, अथवा नागरिक अत्यन्तै प्रफुल्लित छन् नि त।
हामीले के भनेका छौँ, हामीले त आज होइन नि, अहिले धरपकड जुन सुरु भयो नि आज होइन नि त। हामीले दोषीलाई, बदमासीलाई जहाँ चाहिँ अपराध भएको छ भने चाहिँ यो उन्मुक्ति पाउनु हुँदैन भनेर भन्ने त हामी हो नि पहिला, हामी होइनौँ र पहिला हिजै भनेको हौँ हामीले। जेनजी विद्रोहको लगत्तै पनि भन्यौँ हामीले, हरेक घटनामा भन्दै आएका छौँ हामीले। व्यक्तिगत रूपमा त कुरा नगरौँ, अब म चाहिँ सही भन्ने कुरा हुनसक्छ अहिले मैले आफूले भन्दा, यी कुरा त मैले कति वर्ष भयो व्यक्तिगत रूपमा उठाउँदै आएको, गलत बाटोतर्फ जाँदैछ, सरकारले ठिक गरिरहेको छैनन्, पार्टीहरू ठिक छैनन्, पार्टीका नेताहरूको कार्यशैली ठिक छैन, होइन, जनताको आक्रोश चुलिँदैछ, जनताको असन्तोष बढ्दैछ, युवाहरू राजनीतिलाई घृणा गर्न थालेका छन्। हामीले सच्चिनु पर्यो, हामी सुध्रिनु पर्यो, सही बाटो हिँड्नु पर्यो, नभए भड्कालामा जाकिन्छौँ, जनताले छोड्छन्, मतदाताको विश्वास प्राप्त गर्न छोड्छौँ, गल्ती भयो ए बाबा अब हामी सुध्रौँ, नभए हामी सकिन्छौँ। यो भनेको होइन हिजोदेखि कति वर्ष भयो यो कुरा, तपाईँसँग कतिपल्ट भनेको छु।
जे जति भन्नुभएको थियो त्यो ठ्याक्कै अहिले भयो होइन?
ठ्याक्कै अभिलिखित छ, पुस्तकहरूमा अभिलिखित छ। मैले लेख्ने, म लेख्छु कहिले काहीँ पनि, तपाईँ जतिको लेख्ने त होइन म, तर कहिलेकाहीँ म लेख्छु होइन। लेख्दाखेरि जे जे कुरा हिजो म भन्दैछु ऐना जस्तै मैले देखेको जस्तो प्रमाणित भयो आज। हेर्नुहोस्, हिजो जे जे बोलेँ, जे जे लेखेँ, आज त्यही साबित भयो। हामी त सत्य बोल्दा रहेछौँ। सरकारले काम थाल्दा बडो सुझबुझपूर्ण ढङ्गले, परिपक्व ढङ्गले, संयमी भएर, होइन, संयमता गुमाउनु हुँदैन, आवेग र उत्तेजनामा काम गर्नु हुँदैन, प्रतिशोधको भावना राख्नु हुँदैन। सत्य तथ्य प्रमाण के के हुन्, 23 गते के के भएको थियो, त्यसमा संलग्न को को, त्यसको प्रमाण के के हो, त्यसलाई अगाडि राखेर, किनभने अनुसन्धान गरेर सिफारिस त गरेको छ कार्की आयोगले, र फेरि आयोगमा बसेको व्यक्तिले पनि खास आफ्नो निजी आग्रहबाट माथि उठेर काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ। कार्की आयोगले राष्ट्रका लागि काम गरेको थियो कि थिएन, अब देखिन्छ बिस्तारै।
घिमिरेजी, अब तपाईँहरू परिवर्तित हुनुभएको कांग्रेस, तपाईँहरू बदलिएको कांग्रेस विशेष महाधिवेशनपछि, तर जनताले तपाईँहरूलाई किन बदलिएको देखेनन्, किन परिवर्तित भएको विश्वास गरेनन् होला?
यस्तो हुन्छ, परिवर्तनको उद्घोष हामीले पार्टीको नेतृत्व परिवर्तन गरेर, पार्टीका नीतिहरू परिवर्तन गरेर अगाडि बढ्ने चाहिँ हाम्रो कार्यदिशा स्पष्ट गरेर हामीले बदलिएको उद्घोष गऱ्यौँ, हामीले साँच्चै बदल्यौँ पनि। र त्यो कुरालाई चाहिँ जनमानसमा सूचनाको रूपमा पुर्यायौँ पनि हामीले। तर हामी बदलिएको व्यवहारको अनुभूति जनताले गर्न समय लाग्थ्यो कि हाम्रा केन्द्रीय संरचनाहरू हामीले बदल्यौँ, तर हाम्रो मातहतका सबै संरचना पुरानै थिए।
हाम्रो काम गर्ने शैली पुरानै थियो, काम गर्ने ढङ्ग तौर तरिका पुरानै थियो, हैन? सबै पुरानै संरचनाहरू र पुरानै चाहिँ अवस्था यथावत राखेर बदलिएको माथिबाट हामीले दिएको सन्देशलाई जनताको मन मनमा स्थापित गर्नका निम्ति हामीसँग पर्याप्त समय भएन।
बदलिएको भनेको यो नेतृत्व मात्रै बदलिएको हो कि कांग्रेसको व्यवहार, सिद्धान्त, कार्यशैली, दिशा पनि बदलिएको हो?
अब सिद्धान्त त त्यही हो, प्रजातान्त्रिक सिद्धान्त, होइन? अब तपाईँले भन्नुभएको चाहिँ के हो भने व्यवहार, जनतासँग जुन सम्बन्ध राख्ने जुन हाम्रो शैली, जनतासँग हामीले आत्मीय सम्बन्ध नराखिकन जनताको विश्वास जित्न सकिन्न। हामीले बारम्बार प्राप्त गरेको अवसर, हामीले अख्तियार गरेको कार्यशैली, हामीले चलाएका सरकारहरू, केन्द्रदेखि स्थानीय तहसम्मका सरकारहरू, त्यसबाट जनतामा उत्पन्न भएको निराशा, जनतामा उत्पन्न भएको आक्रोश, त्यसलाई बदल्न समय लाग्थ्यो, त्यसलाई थुमथुम्याउन अथवा जनताको मन बदल्न समय लाग्थ्यो नि त। हामी माघ 1 गते सबै कुरा परिवर्तन गरेर माघ 6 गते नोमिनेसनमा गयौँ, उम्मेदवारी दर्ता गर्न गयौँ। त्यो 5 दिनमा त हामी चमत्कार गर्न सक्ने कुरा थिएन नि, तलसम्म, ग्रासरुटसम्म, मतदातासम्म। त्यसो भएको हुनाले मतदातासम्म अर्कै सन्देश पुगिसकेको थियो, ताकि अब हामी पुराना पार्टीलाई हो भने नयाँ पार्टीलाई भोट दिन्छौँ। कांग्रेस त्यो बिचमा भ्याट्ट बदलियो, भ्याट्ट बदलिने बित्तिकै जनतालाई कन्भिन्स गरेर अब चाहिँ नेपाली कांग्रेस नेपालको सर्वाधिक पुरानो ऐतिहासिक पार्टी, 8 दशक लामो विभिन्न कालखण्डमा सङ्घर्ष गरेको, अब जनभावना अनुसार चल्ने भयो भन्ने बित्तिकै त त्यो त जादुले काम गरे जस्तो गर्ने अवस्था थिएन नि।
अन्तर्घात गर्ने कांग्रेसको राजनीतिक चरित्र यो निर्वाचनमा पनि निरन्तर थियो, होइन?
अनि थियो, यसपटक पनि त्यो रोग हटेन,
बदलिएको कांग्रेसले किन त्यो रोग निको पार्न सकेन?
किनभने 21 ठाउँमा 1000 मतले हार्यौँ कि होइन। अब त्यो चाहिँ त्यसलाई चाहिँ त्यो हेर्नु न, रोग जस्तो प्रकारको लागेको हुन्छ नि, उपचारले पनि समय लिन्छ नि, होइन। काँडो बिजेको फुत्तै निकालेर 3 दिनमा च्वाटै पार्न सकिएला काँडो बिजेको, होइन। चक्कुले अलिकति हातमा खोस्याएको छ भने त्यसमा औषधि लगाएर निको पार्न सकिएला, तर क्यान्सर फर्स्टै स्टेजको भयो भने त लाग्छ नि त 6 महिना वर्ष दिन। यो त एक प्रकारको क्यान्सर जस्तै भइसकेको छ नि त, घात प्रतिघात अन्तर्घात भन्ने। यसलाई अब हामीले यसपटक चाहिँ नि, यसपटक थोरै परम्परागत शैली त्यो रोगले परम्परागत शैली अख्तियार गर्न सकेन, अलि हिचकिचायो कि नेतृत्व बदलिएको थियो र उसलाई सजिलो भयो यसपालि, तरिका बदल्यो उसले, तर त्यो रोग चाहिँ निर्मूल भएन कि यसपालि। अब क्रमिक रूपमा त्यो रोग निर्मूल हुन्छ।
अहिले आएर शेरबहादुर देउवा नेतृत्व कांग्रेसलाई आधिकारिक हो भन्नेहरू तपाईहरूलाई कांग्रेस मान्न तयार छैनन्, अर्थात् विशेष महाधिवेशनलाई मान्यता दिन तयार छैनन्। अब के हुन्छ कांग्रेसमा?
अब यस्तो हो, यो यसलाई पनि विधिले नै निरूपण गर्ने हो, होइन। उहाँहरूले हिजो के अरे विशेष महाधिवेशन होइन भन्नुभयो, अथवा त्योभन्दा अगाडि चाहिँ नि जुन आवेदन निवेदन हामीले केन्द्रीय कार्यालयमा दर्ता गऱ्यौँ, तत्कालीन कार्यवाहक सभापतिलाई दियौँ हामीले, त्यो उहाँले त्यो ग्रहण त गर्नुभयो, तर त्यसलाई छलफलको विषय बनाउनु भएन, केन्द्रीय कार्य समितिको एजेन्डा बनाउनु भएन, जो बाध्यकारी थियो। विशेष महाधिवेशनको माग चाहिँ हाम्रो पार्टीको केन्द्रीय कार्य समितिका लागि छलफलका लागि बाध्यकारी एजेन्डा थियो, बाध्यकारी मुद्दा थियो, बाध्यकारी निवेदन थियो, तर उहाँहरूले छलफल गराउनु भएन। यसको मतलब उहाँहरूले अस्वीकार गर्नुभयो। त्यसपछि नियमित महाधिवेशन गर्न सक्नु भएन, विशेष हामीले बोलायौँ, त्यहाँ सहभागी हुनु भएन, भेला भन्नुभयो, त्यसलाई धारियात लगाउनु भयो उहाँहरूले, होइन। त्यसपछि विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेर निर्वाचन आयोग पुग्यो, त्यो बेला पनि उहाँहरूले सडकमा आएर प्रदर्शन गर्नुभयो, है, के होइन यति मान्छेले छोडे उति मान्छेले छोडे, त्यसको आधिकारिकता छैन, वैधानिकता छैन भन्दै पुग्नुभयो। निर्वाचन आयोग जो संवैधानिक आयोग हो, उसले मान्यता दिएर निर्वाचनतर्फ अग्रसर भयौँ हामी। कतिपय नेताहरूलाई उम्मेदवार बन्नु पर्यो, होइन, उम्मेदवार बन्नु पनि भयो। विशेष महाधिवेशन नै होइन, त्यो भेला हो, त्यसको कुनै वैधानिकता छैन। मैले सुरुदेखि भन्दैछु नि, उहाँहरू केही नेताहरू स्वयं उम्मेदवार बन्नुभयो। परिवर्तित कांग्रेसको नेतृत्वले दिएको उम्मेदवारीको जुन हो नि त अवसर, त्यो लिएर स्वीकार गरेर जानुभयो। अब चुनाव सिद्धियो, चुनाव सिद्धिएपछि आएर फेरि त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ।
अब तपाईहरूले टिकट दिएका देउवा पक्षधर भनिएका नेताहरू चुनावमा गए, होमिए, हारे, काठमाडौँ फर्के, अहिले आएर त्यही विशेष महाधिवेशन चाहिँ वैधानिक होइन र तपाईँहरू त्यसका नेता होइन भन्दै हुनुहुन्छ।
भनेको यो कांग्रेसको चरित्र हो भनेर बुझ्ने कि?
होइन, अब यो जगहसाई छ, जगहसाई पनि छ। अर्को उहाँहरू फेरि विज्ञप्ति पनि निकाल्दै हुनुहुन्छ होइन। वैधानिक रूपबाट निरूपण भएर निर्वाचनमा गएर देश अगाडि बढिसक्यो, पार्टी अगाडि बढिसक्यो, नेपाली कङ्ग्रेसको संस्थागत चाहिँ गतिविधि अगाडि बढिसक्यो, 15औं महाधिवेशनको मिति तय भइसक्यो होइन। हामी अब निर्वाचनको तालिका अन्तर्गत त्यहाँ छिरेर हामी काम गर्न थालिसक्यौँ। उहाँहरूको आफ्नै तौर तरिका आफ्नै कायम छ।
तर यति भनिरहँदा फेरि कांग्रेसको मुद्दा अदालतमा पनि छ नि त, होइन?
ठिक छ, सम्मानित अदालतले समयमा त्यसलाई निरूपण गर्छ।
सर्वोच्चमा पनि छ। कांग्रेस झन् रोगी पो भयो क्या हो? असाध्यै रोगमा फस्यो कि क्या हो?
रोगमुक्त हुँदैछ कांग्रेस, रोगमा फसे होइन, रोगले थलिएको थियो, आइसियुमा थियो नेपाली कांग्रेस। अब वार्डमा सारेका छौँ कि हामीले आइसियुबाट, आइसियुको उपचार कम्प्लिट भएर यसलाई वार्डमा सारेका छौँ। अब केही दिनपछि अब अस्पतालले बिदा दिन्छ कि यसलाई फुर्तै।
कांग्रेस फुट्यो भने आश्चर्य मान्ने कि नमान्ने?
अब इतिहासका केही अप्रिय घटना बाहेक, इतिहासका है, अहिलेका कुरा होइन, इतिहासमा स्थापना कालको केही वर्षका, त्यसपछि इतिहासको पछिल्लो कालखण्डका घटना बाहेक नेपाली कांग्रेस कहिले फुटेको छैन। नेपाली कांग्रेस सग्लो छ, अहिले पनि नेपाली कांग्रेस एक छ र भविष्यमा पनि एक रहन्छ।
हामी देउवा पक्षधर नेता कार्यकर्ता हौँ भन्नेले छुट्टै कांग्रेस बनायो भने त्यसलाई फुटेको मान्ने कि नमान्ने?
होइन, अब डेमोक्रेटिक पोलिटिकल सिस्टममा प्रजातान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा पार्टीहरूको उदय हुन्छ होइन। पार्टीहरू चाहिँ नि कमजोर भएर पार्टीहरू हराउँछन्, केही पार्टीहरू मात्रै निरन्तर जीवित रहन्छन्, टिक्छन्। त्यसमध्ये नेपाली कांग्रेस पार्टी हो। यो अहिले जीवित भएर 80 वर्षदेखि निरन्तर छ यो पार्टी, किनभने जनताको मनमा यो पार्टीले स्थान बनाएको छ, त्यसैले आजसम्म छ। अब यो प्रजातान्त्रिक शासन प्रणाली हो, दल दर्ता गर्न पाइन्छ, दल खोल्न पाइन्छ, नयाँ दल बनाउन पाइन्छ, दल परिवर्तन गर्न पाइन्छ। यो त हाम्रै सङ्घर्षबाट आएको सुविधा हो नि, यो अवसर हो नि। त्यसैले कसैले त्यसो गर्ने सोचेको छ भने त गर्न पाउँछ। तर हाम्रो प्रयत्न चाहिँ के हो भने पार्टीका सबै साथीहरूलाई चाहिँ एकताबद्ध बनाएर सबैका लागि कांग्रेस हो, हामी सबैको योगदान छ। आज विशेषको परिवर्तनपछि कांग्रेसको संस्थागत गतिविधि सञ्चालन गर्ने नेतृत्व लिने हामीहरू हौँ या होइन, हामी त चाहिँ कायमै छौँ भन्ने साथीहरू हुनुहोला होइन। सबैको योगदानबाट यो पार्टी यहाँ छ नि त, सबैको योगदान छ नि यो पार्टीमा, थोर बहुत हरेकको योगदान छ। त्यसैले यो पार्टीलाई डोर्याएर यहाँसम्म ल्याउनलाई योगदान पुर्याउने सबै साथीहरूलाई एकै ठाउँमा राखेर एकताबद्ध बनाएर जाने प्रयत्न हामी गरिरहेका छौँ।
अहिलेको नेतृत्वको कस्तो व्यवहारले कांग्रेस सबैका लागि सबैको कांग्रेस बन्छ?
अनि निर्वाचनमा नै हामीले त्यो हामी उदारतापूर्वक सबैको पार्टी हो, सबैको कांग्रेस हो भन्ने स्थापित गर्नलाई हामीले प्रयत्न गरेकै हौँ निर्वाचनकै बेला होइन। सबै नेताहरूलाई साथीहरूलाई समेट्न सक्ने जति, ठाउँ दिन सक्ने जति दिएर हामी अगाडि बढेकै हौँ। र अब अहिले पनि महाधिवेशनको तिथिमिति तय भइसकेको छ, सबैका लागि ढोका खुला छ नेपाली कांग्रेस पार्टीमा, सबैले आफ्नो योगदान आफ्नो योग्यता अनुसार काम गर्ने अवसर छ। महाधिवेशनको प्रक्रियामा हामी सबै सामेल हौँ होइन, र महाधिवेशनको प्रक्रियाबाटै अगाडि बढौँ।
यहाँहरूको नेतृत्वलाई वैधानिकता नदिइराखेका कांग्रेसका अरू नेताहरूले तपाईँहरूले घोषणा गरेको महाधिवेशनलाई स्वीकार्नु होला र भने,
होइन, स्वीकार्ने नस्वीकार्ने उहाँहरूको नैसर्गिक अधिकार हो, हक हो। स्वीकार्न पनि सक्नुहोला, नस्वीकार्न अस्वीकार गर्न सक्नुहोला होइन, त उहाँहरूको हक हो।
तर महाधिवेशन रोकिन्न,
त्यसमा हस्तक्षेप हामी गर्न सक्दैनौँ।
महाधिवेशन रोकिन्न।
त्यो काम कसरी किन रोक्ने? समयको सुविधा छैन, समयको सुविधै छैन होइन। हामीले असोजमा महाधिवेशन नगरी नहुने छ, किनभने यो चाहिँ अहिले हामी आएको केन्द्रीय कार्य समिति भनेको चाहिँ नि 14औं महाधिवेशन र 15औं महाधिवेशनका बिचको समिति हो। यसको दायित्व 15औं महाधिवेशन गर्ने हो। 15औं महाधिवेशन गर्नलाई नै हामी विशेष महाधिवेशनबाट आएका हौँ। त्यसो भएको हुनाले 15औं महाधिवेशन कुनै पनि कारणले रोकिँदैन, निर्बाध रूपबाट अगाडि बढ्छ र 15औं महाधिवेशनमा सबै पार्टीका साथीहरू नेताहरू त्यहाँ पुगौँ, यो प्रक्रियामा सामेल हौँ। यसैले सबै कुराको छिनोफानो गर्छ।
तपाईँका अगाडि तपाईँको तारिफ गर्दा तपाईँलाई त्यति निको नलाग्ला, तर तपाईँ जस्तै नेता नेपाली राजनीतिमा अथवा कांग्रेसमा हुने हो भने आम जनले राजनीतिका प्रति एक किसिमको विश्वास पक्कै जनाउँथे, देखाउँथे होला। भनेको तपाईँ सडकमै हुनुहुन्छ, सडकका मानिससँगै हुनुहुन्छ जहिले पनि, जहाँ पुगे पनि। कांग्रेसका अरू नेताहरू सडकमा र सडकका नागरिकसँग छन् कि छैनन्? तपाईँले नढाँटी भनिदिनुहोस् त।
होइन, यसमा नेपाली कांग्रेस पार्टीभित्र चाहिँ हजारौँ हाम्रा अग्रजहरूले, हाम्रा साथीहरूले सङ्घर्ष गरेका छन्। केही देखिएका हामी प्रतिनिधि पात्र मात्रै हौँ। हामीभन्दा बढी योगदान गरेका साथीहरू हामीसँगै सडकमै हुनुहुन्छ। हामीभन्दा धेरै लामो सङ्घर्षबाट आएका साथीहरू, नेताहरू सडकमै हुनुहुन्छ। र यो 46 सालको परिवर्तनपछि केही सीमित व्यक्तिहरू मात्रै यो हामीलाई प्राप्त अवसरको उपभोग गर्न, उपयोग गर्न, दुरुपयोग गर्न सफल भए, होइन। कतिपयले राम्रो पनि गर्नुभयो, देशलाई अगाडि बढाउने काममा उहाँहरूको ठुलो भूमिका छ, योगदान छ। देश उन्नति र प्रगतिको बाटोमा अगाडि पनि बढ्यो। चित्त बुझ्दो ढङ्गले नबढे पनि देशमा केही न केही त भएकै छ, त्यसमा हाम्रा नेताहरूको योगदान छ, होइन। र केही व्यक्तिहरू चाहिँ नि अवसर लिन, लाभ लिन केही व्यक्तिहरू सफल भए, जसले चाहिँ नि व्यवस्थालाई पनि बदनाम बनाउने काम गरे। स्वयं कांग्रेस पार्टीको साख र प्रतिष्ठालाई पनि उनीहरूका कारणले चाहिँ नि ठुलो धक्का पुग्यो, होइन। त्यो कुरा त हामीले देखेरै आएका छौँ, देखिरहेका छौँ। त्यसो भएको हुनाले केही मान्छेहरूले अवसर लिए। तपाईँले भन्नुभएको प्रश्नको अन्तर्यमा मैले बुझेअनुसार चाहिँ तपाईँले खोज्नुभएको उत्तर के हो भने केही व्यक्तिहरूले अवसर लिने मौका पाए, अवसर लिए, कतिपयले सदुपयोग गरे, कतिपयले दुरुपयोग गरे। तर पार्टीका अधिकांश नेता, कार्यकर्ता, सदस्यहरू चाहिँ सडकमै छन्।
बदलिएको, फेरिएको भनिएको कांग्रेसको अहिलेको नेतृत्व चाहिँ आम कार्यकर्ता, आम जनता र जनता हिँड्ने सडकमै छ कि त्योभन्दा माथि छ त?
होइन, उसले होइन, जनभावना बुझेकै छ, जनबोली बोलेकै छ, होइन, र परिवर्तनको भावनालाई आत्मसात गरेकै छ।
तपाईँ अपवाद हुनुहुन्छ होला।
जस्तो अहिले हाम्रै सभापति, उपसभापति रहनुभएका नेताहरूकै कुरा गर्दा पनि त चाहे संसदमा हुँदा होस् या बाहिर हुँदा होस्, चाहे सरकारमा 9 महिना स्वास्थ्य मन्त्री हुँदा होस्, होइन, हाम्रो अहिलेको सभापति 9 महिना स्वास्थ्य मन्त्री भएको त हो जम्मा। सरकारमा हुँदाखेरि केही राम्रा काम गर्नुभयो भन्ने कुरा त स्थापितै छ नि त। त्यसैले नयाँ पुस्ताको भावना बुझेको, पार्टीहरूका साथीहरूलाई चाहिँ नि एकदमै चाहिँ विश्वासमा लिन सकेको कारणै अनि उहाँ अहिले सभापति हुनुभएको हो नि त, होइन। विशेष महाधिवेशनमा सबैले आएर समर्थन गरे हो नि त। त्यसो भएको हुनाले हामी, म हुँ या पार्टीका पदाधिकारी या केन्द्रीय समितिमा आएका, होइन, साथीहरू सबै जनभावना बुझेका, यो परिवर्तनको चाहिँ चाहनालाई आत्मसात गरेका, पार्टीका साथीहरूको विश्वास जितेका साथीहरू नै हुनुहुन्छ। अहिले यो परिवर्तनपछि चाहिँ तपाईँले देख्नुभयो भने पार्टीभित्रका क्रिम साथीहरू नै केन्द्रीय कार्य समितिमा हुनुहुन्छ।
केन्द्रीय कार्य समितिमा यो ढङ्गको नेतृत्व भइरहँदा फेरि पनि पार्टीले लज्जाजनक हार बेहोर्नु पर्यो, होइन? त्यो स्वीकार्नु पर्यो।
अनि यस्तो हुन्छ, निर्वाचनमा हामीले कम जितेकै हौँ, हामीले धेरै सोचे जति, अपेक्षा गरे जति जित्न सकेनौँ, हामीले बहुसङ्ख्यक सिट जित्न सकेनौँ। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्यायो, जित्यो। तर कुरा के हो भने प्रजातान्त्रिक प्रक्रियामा सामेल भएपछि जित र हारलाई चाहिँ हामीले सुझबुझपूर्ण तवरले ग्रहण गर्नुपर्छ, यसलाई परिपक्व ढङ्गले यसलाई ग्रहण गर्न सक्नुपर्छ, खेल भावनाको रूपमा यसलाई आत्मसात गर्न सक्नुपर्छ। हामीले सोचे जति जित्न सकेनौँ, थोरै सिट हामीले जित्यौँ, तर एकपटक जितेको गणित चाहिँ नि त्यो चिरस्थायी होइन, सदाका लागि चाहिँ नि अब यो अन्तिम निर्वाचन हो, अब यो अहिलेको जित चाहिँ नि स्थायी हो र यो नै अन्तिम हो भनेर त्यसरी सोच्नु हुँदैन। हामी सोचे जति जित्न नसकेको पक्कै हो, हामी सदाका लागि पराजित भएको चाहिँ होइन।
कांग्रेस लज्जाजनक ढङ्गबाट हारिसकेपछि पार्टी सभापतिको राजीनामाको माग आयो। पार्टी सभापतिले राजीनामा पनि दिनुभयो, तपाईँहरूले अस्वीकार गरिदिनु भयो। यसलाई कांग्रेस जनभित्रै बदलिएको कांग्रेसले अर्को एकपटक नौटङ्की गर्यो भनेर व्याख्या गर्न थाले। तपाईँहरूले पार्टी सभापतिको राजीनामाका सन्दर्भमा नौटङ्की गर्नुभएको हो?
होइन, अब यो कुरा केही साथीहरूले, केही व्यक्तिहरूले भनेको मैले पनि सुने। मूल कुरा के हो भने निर्वाचनको परिणाम आएपछि सबै हामी काठमाडौँ आयौँ र सभापतिजी पनि आउनुभयो र उहाँको 2-3 दिन उहाँ ज्वरोले थलिनुभयो, होइन, हावापानीको कुरा पनि, निर्वाचनको धपेडी पनि। त्यसपछि 2-3 दिन हाम्रो भेट भएन, उहाँलाई आराम गर्ने दियौँ। त्यसपछि विश्वप्रकाश शर्मा पार्टीको उपसभापति, हाम्रो नेता, उहाँसँग सभापतिजीको भेट भयो। भेट हुँदा उहाँले राजीनामा दिन्छु भनेर उहाँले भन्नुभएको कुरा औपचारिक रूपमा है, अनौपचारिक रूपबाट सभापतिले राजीनामा दिने, नैतिक जिम्मेवारी लिने भन्ने कुरा बाहिर आइसकेको थियो मिडियामा। त्यसपछि विश्वप्रकाश शर्मा हाम्रो उपसभापतिसँग भेटेर त्यो भनेपछि विश्वप्रकाशज्यूले तत्कालै राजीनामा नदिनुहोस् भन्नुभयो उहाँले। त्यसको केही दिनपछि हामीसँग भेट भयो, राजीनामा दिइसक्नु भएको छैन, सायद चैत्र 3 गते दिनुभएको राजीनामा बैठकको पूर्व सन्ध्यामा उहाँले दिनुभएको भनेपछि हामीले पनि भन्यौँ राजीनामाको जरुरी छैन र पब्लिकली मैले त पब्लिकली पनि भने राजीनामा नैतिक जिम्मेदारी लिने एउटा कुरा हो, तर राजीनामा चाहिँ सान्दर्भिक छैन भनेर मैले भने। एउटा कुरा के हुन्छ भने अन्तर्मनमा एउटा कुरा आएपछि अन्तस्करणबाटै एउटा कुरा चाहिँ र विवेकले नै एउटा कुरा अभिव्यक्त गरिसकेपछि चाहिँ त्यो चाहिँ एउटा प्रतिष्ठाको विषय बन्छ। उहाँले पनि त्यसलाई इतिहासको यो वर्तमान कालखण्डमा चाहिँ पार्टीको नेतृत्व गर्ने मैले मौका पाएँ, अवसर पाएँ, पार्टीले अपेक्षाकृत जित हासिल गर्न सकेन, त्यसैले म जिम्मेवारी बोधका साथ अब पार्टीको नेतृत्व छोड्दैछु भन्ने कुरा उहाँलाई लागेर उहाँले राजीनामा दिनुभएको हो। अब हामीलाई के लाग्यो भने उहाँले विशेष महाधिवेशन मार्फत नेतृत्व लिनुभयो, निर्वाचनमा पनि हामी गयौँ, राम्रो जित हामीले हासिल गर्न सकेनौँ, त्यसैले उहाँले जिम्मेदारी बोध गरेर नैतिक जिम्मेदारी चाहिँ नि लिएर उहाँले राजीनामा दिनुभयो। अब हाम्रो चाहिँ कुरा के हो भने उहाँले पार्टीको 15औं महाधिवेशन गराउनु बाँकी छ। विशेष महाधिवेशनबाट आएको सभापतिको दायित्व त 15औं महाधिवेशन गराउने पनि हो। जे गर्नु होला 15औंमा गर्नु होला, फेरि साथीहरू समक्ष आफ्नो उम्मेदवारी दिनु होला, या त उहाँले होइन म छोड्छु भन्नु होला। 15औं महाधिवेशनसम्म उहाँले यसरी छोडेर हामी छोड्नु दिँदैनौँ, होइन? भन्ने कुरा
भनेको गगन थापा सभापति रहनु भएन भने 15औं महाधिवेशन सम्पन्न हुन गाह्रो थियो।
उहाँकै दायित्व हो 15औं, किनभने 14औंमा नेतृत्व उहाँले लिया हो, 15औंमा महाधिवेशन सम्पन्न गराउने दायित्व उहाँकै हो भन्ने हामीलाई लाग्यो र हामीले के भन्यौँ भने चाहिँ तपाईँले राजीनामा दिन अब दिनु त दिनुभयो होइन, नदिनुहोस् भन्यो, हामीले दिनुभयो, अब तपाईँको राजीनामा हामी अस्वीकार गर्छौँ, 15औं महाधिवेशन गराउने जिम्मेवारी तपाईँकै कानमा छ हामीले भन्यौँ। र एउटा कुरा चाहिँ के हो भने 15 वर्ष पछाडि, 10 वर्ष पछाडि, 20 वर्ष पछाडि नेपालको राजनीतिमा जुन कुरा दुर्लभ भएको छ नि, साबित भएको छ कि राजीनामा दिन्छु कोही भन्दै भन्दैन, पद छाड्छु कोही भन्दै भन्दैन, नैतिक जिम्मेदारी लिन्छु कसैले भन्दै भन्दैन, होइन? 7 सालको क्रान्तिबाट गृहमन्त्री भएपछि एकजना विद्यार्थीमाथि गोली चल्दा बीपी कोइरालाले गृहमन्त्रीबाट राजीनामा दिया हो नि। 16 सालमा गणेशमानजीको बारेमा प्रश्न उठ्यो सरकारमा हुँदा, उहाँले राजीनामा दिनुभयो नि, पछि त्यो गलत प्रमाणित भयो, उहाँलाई लगाएको आरोप चाहिँ गलत बेसलेस भन्ने प्रमाणित भयो पछि। त्यसपछि गएर पञ्चायतकालमै पनि कतिपय मन्त्रीहरूले राजीनामा दिए, केशरबहादुर विष्टको नाम आउँछ। त्यसपछि प्रजातन्त्र आएपछि चाहिँ रामशरण महतले राजीनामा दिनुभयो, उहाँमाथि प्रश्न उठ्दाखेरि। आखिर यो अहिले पनि त यो चुनाव नेपाली कङ्ग्रेसको अहिलेको सभापति गगन कुमार थापाको नेतृत्वमा चाहिँ नि चुनाव भयो, काङ्ग्रेसले जित्न सकेन, राजीनामा दिनुहोस् भन्ने भनाइ त कुनाकानी अन्तरकुन्तरबाट त मान्छेहरूले व्यक्त गरे नि। विशेष महाधिवेशनलाई नै अस्वीकार गर्ने साथीहरूले पनि राजीनामा दिनुहोस् त भने नि त, होइन, नैतिक जिम्मेदारी लिनुहोस् त भने नि त। इतिहासको त्यस्तो कालखण्ड तपाईँ हामी कति बाँच्छौँ थाहा छैन, हामी आफैले भोलि के सुन्नेछौँ भने एउटा गगन थापा थियो, उसले चाहिँ निर्वाचनको परिणामपछि नैतिक जिम्मेदारी लिएर राजीनामा गर्यो भन्ने कुरा गुन्जिनेछ 10-15 वर्ष पछाडि। कसैले दिए त? अरू पार्टीहरूले दिए, पुराना पार्टीकाहरूले दिए राजीनामा? राजीनामाको त कुरै उठाएनन्। उल्टै कतिपय गगनजी भन्दै हुनुहुन्थ्यो, सभापतिजी भन्दै हुनुहुन्थ्यो कि मलाई त अमुक अमुक पार्टीका नेताहरूले फोन गरेर के को राजीनामा, के को नैतिकता पनि पो भने त मलाई भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले यो नैतिकताको, इमानको, जवाबदेहिताको, होइन, त्यो जिम्मेदारी लिने जुन एउटा जिम्मेदारी बोध हुने प्रवृत्तिको अभाव भएको बेलामा, खडेरी परेको बेलामा एउटा उहाँले यस्तो इमानको, नैतिकताको चाहिँ र त्यागको, त्याग्ने कुरा त यहाँ कसैले सोच्दै सोच्दैन, लिने कुरा मात्रै छ, हासिल गर्ने कुरा मात्रै छ।
इमान, नैतिकता र त्यागको कसीमा गगन अब्बल देखिनुभयो।
बिल्कुल नेपालको परिप्रेक्ष्यमा हेर्नुहोस् न, राजनीतिक परिवेशमा अहिले हेर्नुहोस् न, कसैले सही गर्छ, मैले छोडेँ भनेर सही गर्छ। फेरि कुरा के हो भने कार्य समिति एउटै छ, एउटै सेन्टिमेन्टबाट आएको छ, 100% कुरा चाहिँ एकै हुन्छ भन्ने कुरा हुँदैन।
भनेको राजीनामा प्रकरण मिलीभगत थिएन भन्ने जिकिर भयो।
मिली भगत कसरी हुन्छ जब हामी राजीनामा ए बाबा नदिनुहोस् भनिरहेको छौँ हामी आफै। विश्वजीले एक दुईचोटि भेट्नुभयो, हामीले त्यसपछि एक दुईचोटि भेट्यौँ, सँगै पनि भेट्यौँ, हामीले सँगै पनि भन्यौँ राजीनामाको कुरा नउठाउनु चाहिँ धेरै काम बाँकी छ, राजीनामाको कुरा नउठाउनु चाहिँ धेरै काम बाँकी छ।
राजीनामा दिएर हामीले अस्वीकृत गर्दा तपाईँले अघि भने जस्तो कुरा गर्ने कुरा काट्नेहरू निस्किन्छन् भन्ने कुरा हामीलाई थाहा थियो नि त। राजीनामै नदिएको भए त्यो कुरा काट्ने ठाउँ हुँदैन थियो नि त। हामीले यो नगरौँ भन्दा उहाँले एकदम विनम्रतापूर्वक के भन्नुभयो भने होइन, मैले जिम्मेदारी बोध गरिसकेँ, अब कार्य समितिको जिम्मा जे भन्नुहुन्छ जे गर्नुहुन्छ भनेपछि हामीले उहाँको चाहिँ आवश्यकता छ, नेपाली राजनीतिमा पनि आवश्यकता छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा पनि आवश्यकता छ भनेर उहाँको राजीनामा हामीले अस्वीकार गऱ्यौँ।
कांग्रेस मुर्झाएको, शिथिल भएको, कमजोर भएको भन्ने कुरालाई त स्वीकारिरहनु भएको छ। अब कहिले बिउतन्छ?
होइन, अब धक्का पुगेको चाहिँ हो। हेर्नुहोस्, निर्वाचनको जित र हारले, जितले हौसला बढ्ने होइन, उत्साहित हुने, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू अहिले त्यो सिङ्गो पार्टी उत्साहित भएर अगाडि बढिरहेछ नि, त्यो स्वाभाविक छ, उत्साहित हुनु स्वाभाविक छ। अब निर्वाचनमा अपेक्षाकृत राम्रो जित निकाल्न नसक्दाखेरि धक्का खाने चाहिँ कुरा हुन्छ, धक्काको महसुस हामीलाई भएको छ। तर एउटा हामीमा उच्च आत्मविश्वास के छ भने यो अहिलेको चाहिँ निर्वाचनको परिणामबाट शिक्षा लिएर हामी आन्तरिक व्यवस्थापनलाई हामीले एकदमै सुदृढ बनाएर।
यो निर्वाचनबाट लिएको शिक्षा चाहिँ के हो?
निर्वाचनबाट लिएको शिक्षा के हो भने चाहिँ निर्वाचन मतदाताको आकाङ्क्षाको सम्बोधन यदि हामीले गर्न सकेनौँ भने, मतदाताको मनमा चाहिँ नि आफ्नो प्रभावलाई पुर्याउन सकेनौँ भने, मन र मस्तिष्कमा के राजनीतिक दलले, उम्मेदवारले, जस्तो कि यसपटक विगतको लामो समय सत्तामा बसेका हुनाले अब मन कुँडिएको थियो नि त मतदाताको, त्यो कुँडिएको मनलाई हामीले चाहिँ नि एकदमै हाम्रो पक्षमा चाहिँ नि चाहिँ बदल्न, मोड्न हामीले सकेनौँ।
चुनाव जित्न कार्यकर्ताले मात्रै नपुग्ने रहेछ हैन, मतदाता पनि चाहिने रहेछ।
पार्टी कार्यकर्ताको मतदातासँग जीवन्त सम्बन्ध, आत्मीय सम्बन्ध हुनुपर्छ, आत्मीय सम्बन्ध हुनुपर्छ। हेर्नुहोस् है, पुराना पुराना पार्टीहरूको बिचमा चाहिँ नि प्रतिस्पर्धा भयो भने है, कांग्रेस, एमाले, माओवादी लगायतका पुराना पुराना पार्टीहरूका बिचमा मात्रै प्रतिस्पर्धा भयो भने चाहिँ ती पार्टीका कार्यकर्ता या सदस्यको जनतासँग जसको जीवन्त सम्बन्ध छ, जसले जनताको सुख दुःखमा साथ दिएको छ, अरू यावत कामहरू, आवश्यक कामहरू राजनीतिले पुरा गर्नुपर्ने कामहरू गरेका छ होइन, जसले राम्रो गरेका छ उसले जित्ने रहेछ, त्यो कार्यकर्ता मार्फतै जाने रहेछ, पार्टीको सम्बन्धले नै निर्धारण गर्दो रहेछ। अब रह्यो लामो समय ती पार्टीहरू सत्तामा बसे, अब ती पार्टीहरूबाट चाहिँ अलिकति असन्तुष्टि बढ्दै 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 आक्रोश चुलिँदै चुलिँदै जाँदा परिवर्तनको जसले नारा लगाउँछ नि, यिनले सकेनन् अब हामी गर्छौँ, यिनलाई छोड अब हामी गर्छौँ, हामी यो पनि गर्छौँ, ऊ पनि गर्छौँ, त्यो पनि गर्छौँ, हामी सबै गर्छौँ, आजसम्म नभएको काम सबै गर्छौँ, हामीलाई विश्वास गर भनेर नयाँ शक्ति आयो नि त। त्यति बेला के भयो भन्दा वात्तै जनमत ऊपट्टि आकर्षित भयो कि यो समयको सापेक्षतामा यसलाई हामीले बुझ्नुपर्छ र विश्लेषण गर्नुपर्छ।
अहिलेको सन्दर्भमा काङ्ग्रेससँग कार्यकर्ता छन्?
काङ्ग्रेससँग छन् नि कार्यकर्ता, किन नहुनु? हामीले पाएको झन्डै 18 लाख समानुपातिको मत भने त पार्टीको सिद्धान्त, पार्टीको विचारसँग आबद्ध मत हो नि, अविचलित मत हो नि। हावाहुरीमा पनि, ठुलो आँधी तुफानका बिच पनि त चाहिँ अविचलित हुने, दृढ भएर उभिने, शक्तिशाल जस्तो भएर उभिने मत हो नि त त्यो 18 लाख मत भने त होइन। हामीले 18 ठाउँ जित्यौँ, 83 ठाउँमा दोस्रो भयौँ, त्यहाँ पनि त मत केही मत त छ त।
संसदमा कांग्रेस कस्तो देखिएला?
संसदमा अब आकार राम्रो सानो भयो होइन, संसदमा प्रतिपक्षीको रूपबाट प्रमुख प्रतिपक्षी दलको रूपमा देखिन्छ। अब ईसापूर्वको कुरा गर्दा भारतका राजाहरूसँग ठुल्ठुला फौज थिए, तर सिकन्दरले सानै फौजको माध्यमले पनि धेरै राजाहरू परास्त गर्यो कि। उसँग घोडचडी फौज मात्रै थिए, हात्ती थिएनन् उसको फौजमा। तर भारतीय राजाहरूसँग चाहिँ तत्कालीन विभिन्न यहाँका विभिन्न राज्य गणराज्यहरू थिए नि, ती राज्यहरूसँग चाहिँ हात्तीसहितका फौज थिए। तर सिकन्दरले पराजित गर्दै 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 युद्ध कौशलले पराजित गर्दै गर्दै आयो नि, विश्व विजेता मानिन्छ नि। त्यसैले संसदमा हामी आकार सानो भए पनि हामी सिकन्दरको फौज जस्तै हुन्छौँ। संसदमा प्रभावकारी रूपबाट हाम्रो त्यहाँ चाहिँ भूमिका निर्वाह हामी गर्छौँ। हाम्रा सांसदहरूले त्यो काम गर्नुहुन्छ।
पार्टीले त्यो ढङ्गको निर्देशन गर्छ।
पार्टीले त्यो सुरु गरिसकेका छ, सांसदहरूलाई सचेतना सुरु गरिसकेका छ। हामी नियमित रूपबाट संसदका जुन विषयवस्तुहरू छन्, संसदको बिजनेस अनुसारको तयारी उहाँहरूलाई हामी गराउँछौँ। गराएर उहाँहरूको दक्षता, उहाँको अभिव्यक्ति कला, उहाँहरूको ज्ञान, उहाँहरूसँग हुनुपर्ने सूचना, ती सबैमा पारङ्गत बनाएर पोख्त र दक्ष बनाएर संसदमा प्रभावकारी भूमिका निर्वाह गराउँछौँ।
अब एकछिन बालेन शाह नेतृत्वको सरकारको चर्चा गरौँ। नागरिक बालेन शाहका प्रति निकै उत्साहित र आशावादी छन्, किन होला?
होइन, अब नयाँ हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, 36 वर्षको व्यक्ति नेपालको इतिहासमा प्रधानमन्त्री हुनुभएको छ बहुदलीय यो शासन प्रणालीमा, होइन, संसदीय शासन प्रणालीमा। उहाँले चाहिँ समाज परिवर्तनको, देशको उन्नति र प्रगतिको, युवा पुस्ताको भविष्यको, यी सबै कुराहरूलाई आफ्नो निर्वाचनको एजेन्डा बनाउनु भएको छ। त्यसैले प्रधानमन्त्री हुनुहुन्छ अहिले नवनिर्वाचित नवनियुक्त। उहाँले अब राम्रो गर्नुहोला भन्ने होला जनतालाई।
बालेनले राम्रो गर्नुहुन्छ भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, मेरो त शुभकामना हो, मेरो चाहिँ अपेक्षा हो, मेरो पनि एज ए एउटा नेपाली सिटिजन, होइन, मैले चाहिँ अपेक्षा गर्ने हो र उहाँलाई चाहिँ राम्रो गर्नका लागि शुभेच्छा प्रकट गर्ने हो, होइन। हामीले त हामी नै राम्रो गर्छौँ भनेर चुनाव लडेका हो नि त। नेपाली कांग्रेस बाहेक अरू पार्टीले राम्रो गर्दैनन्, हामी नै राम्रो गर्छौँ भनेर हामीले चाहिँ निर्वाचन लडेका हो। उहाँहरूले आफ्ना एजेन्डा जनताबाट अनुमोदित गराउनु भयो, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र भन्नुभएको छ कि अरे, त्यो बाचापत्र अनुमोदित भयो। त्यो अनुमोदित भएको बाचापत्र अनुसार काम गर्नुहोस्, हाम्रो शुभेच्छा छ। र एउटा नेपाली नागरिकको हैसियतले अपेक्षा पनि छ, राम्रो गर्न सक्नु होला, समयको क्रममा हामी हेरौँला।
विश्वास चाहिँ गर्नुहुन्न।
होइन, गरेपछि गर्छु म। जस्तो उहाँले जुन जिम्मेदारी प्राप्त गर्नुभएको छ त्यसलाई चाहिँ आफ्नो घोषणा अनुसार, आफ्नो बाचा र प्रतिबद्धता अनुसार अगाडि बढाउनुहोस्। सकारात्मक कामका लागि नेपाली कांग्रेस पार्टीले सहयोग गर्छ। नेपाली कांग्रेस पार्टीले कहीँ बाधा, व्यवधान, अवरोध कहिले पनि गर्दैन नयाँ सरकारलाई। अब तलमाथि हुन लाग्यो भने त्यो बेलामा हामी खबरदारी गर्छौँ। देशको हितमा ठेस पुग्ने, जनताको हितमा ठेस पुग्ने, होइन, लोकतन्त्रको हितमा ठेस पुग्ने काम भयो भने त्यतिखेर हामी खबरदारी गर्छौँ।
सरकार गठनको 24 घण्टा नबित्दै सरकारले 100वटा महत्त्वपूर्ण काम गर्ने भनेर घोषणा गर्यो। त्यसभित्र भ्रष्टाचारदेखि सुशासन र शिक्षालयहरूमा हुने दलका सङ्गठन समेतलाई खारेज गर्ने भनेको छ। सरकारका यी 100वटा घोषणालाई तपाईँ काङ्ग्रेसको महामन्त्रीका नाताले र सिङ्गो पार्टीले कसरी हेर्छ?
होइन, यी 100वटा जुन उहाँहरूका कार्यसूची छन् नि, यो कार्यसूची जुन छ हेर्दा सबै राम्रो देखिन्छ। मैले पढेँ मोटामोटी, हिजो आउने बित्तिकै मैले हेरेँ त्यसलाई, सबै विभिन्न क्षेत्रलाई समेटेको छ त्यसले। त्यसमा एक दुईवटा कुरा बाहेक, जस्तो डेमोक्रेटिक पोलिटिकल सिस्टम, प्रजातान्त्रिक शासन प्रणाली भएको ठाउँमा चाहिँ नागरिकका आफ्ना चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो पेसामा, आफ्नो व्यवसायमा अथवा आफ्नो समुदायमा सङ्गठित हुने, होइन, त आफ्ना आवाजहरूलाई मुखरित गर्ने, त्यसपछि गएर आफ्ना हकहितका लागि लड्ने अधिकार हुन्छ। सायद यो ट्रेड युनियन राइट होस् अथवा स्टुडेन्ट्स मुभमेन्ट होस्, संसारभरि हुन्छन्। नेपालको स्टुडेन्ट्स मुभमेन्टलाई कसैले पनि अवमूल्यन गरेर त्यो सम्भवै छैन। नेपालको इतिहासबाटै विद्यार्थीको भूमिकालाई हटाइदिने हो भने नेपालको इतिहासै अधुरो हुन्छ, होइन। त्यसो भएको हुनाले यो स्टुडेन्ट्स मुभमेन्ट, विद्यार्थी सङ्गठन, विद्यार्थी का संस्थाहरूका बारेमा गरेको निर्णयमा रिजर्भेसन छ हाम्रो।
भनेको विश्वविद्यालयमा गठन गरिने राजनीतिक दलका सङ्गठनहरू बन्द गर्न सरकारले सक्दैन।
त्यसलाई सबै छरछिमेकमा सबैतिर छन् विद्यार्थी सङ्गठनहरू, राजनीतिक दलसँग आबद्ध भएका सङ्गठनहरू छन्। त्यसको केही नेचर परिवर्तन गर्ने, त्यसलाई केही रेगुलेट गर्ने, होइन, त्यसमा त्यहाँ भएका विकृतिहरूलाई हटाउने भन्ने कुरा स्वाभाविक छ, हटाउनु पनि पर्छ। केही विकृति बढाएको छ। विश्वविद्यालयलाई र शिक्षण संस्थाहरूलाई राजनीतिकरण गर्नमा विद्यार्थी सङ्गठनहरू प्रयोग पनि भएका छन्, दलले प्रयोग पनि गरेका छन्, होइन। त्यहाँ विकृति विसङ्गति पनि बढेको छ, त्यसले शिक्षण संस्थाको पवित्रतामा चाहिँ प्रश्न पनि उठाएको छ। त्यसैले यी सबै कुरालाई सही बाटोतर्फ अग्रसर गराउनका लागि चाहिँ नि हामी सबै मिलेर काम गर्न सक्छौँ। अब त्यो खारेजै गर्ने होइन, यो रहनै हुँदैन, ट्रेड युनियन मुभमेन्टै रहनु हुँदैन, होइन। ट्रेड युनियन मुभमेन्ट जुन छ नेपालमा, यो विश्वव्यापी मुभमेन्टको अङ्ग हो के, विश्वको ट्रेड युनियन आन्दोलनको अङ्ग हो नेपालको ट्रेड युनियन मुभमेन्ट भने।
तर सरकारले त कर्मचारीहरूका बीचमा दलीय सङ्गठन बन्दै गर्ने निर्णय गरिसकेका छ नि त।
होइन, उहाँहरूको यसको व्याख्या के हो, होइन? नेपालमा त नेपालको पहिलो चाहिँ नि सङ्गठित आन्दोलनै मजदुर आन्दोलन हो। नेपालको 3 सालको मजदुर आन्दोलन हो, जसले तत्कालीन राणा शासनको विरुद्धमा चाहिँ नि शङ्खघोष गरेका थियो।
भनेपछि आज 80 वर्ष पुरानो एउटा ट्रेड युनियन आन्दोलनलाई अहिले आएर हामी बिट मार्न सक्दैनौँ। त्यसको चाहिँ नेचरलाई हामी कसरी बदल्न सक्छौँ, होइन? देशको हितमा, देशको कल्याणमा यो बाधक भएको छैन। कहिलेकाहीँ के हो भने हाम्रा अड्डाहरूभित्र, हाम्रा चाहिँ नि देशका राज्य संयन्त्रभित्र यसले जसरी काम गर्नुपर्ने त्यसरी गरेन, होइन? दलको औजार भयो, होइन? दलहरूले यिनीहरूलाई प्रयोग गरे, कर्मचारी तन्त्रलाई चाहिँ चुस्त दुरुस्त भएर चाहिँ आफ्नो काममा केन्द्रित हुन दिएन यसले भन्ने प्रश्नहरू उठेका छन्। त्यसमा हामी छलफल गरौँ न, त्यसमा छलफल गरौँ, त्यसलाई बाटो खोजौँ, त्यो बेग्लै कुरा हो। तर हामी यसलाई सबै रोक्छौँ, यसलाई सबै प्रतिबन्ध लाउँछौँ, यो हुनै सक्दैन भन्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत मलाई लागेन त्यसमा भएको कुरा चाहिँ। किनभने म पनि स्टुडेन्ट्स मुभमेन्टबाट आएको हुँ र जीवनका सम्पूर्ण उर्वर समय त्यसमै बिताएको छु र स्टुडेन्ट्स मुभमेन्टमा लागेर सकारात्मक योगदान मात्रै गरेको छ। कलेजमा, युनिभर्सिटीमा सकारात्मक योगदान। अहिले उठेका कुराहरू हाम्रो बेलासम्म थिएनन् यो कुराहरू, जुन कुरा अहिले उठेका छन् त्यसैले यसलाई सुधारौँ, यसलाई सच्याउँ, यसलाई सही बाटोतर्फ अग्रसर गराउँ, यसको गरिमा र ऐतिहासिक प्रतिष्ठालाई अवमूल्यन नगरौँ।
विश्वविद्यालयमा विद्यार्थीका राजनीतिक सङ्गठन बन्द गरियो भने के गर्छ काङ्ग्रेसले?
त्यो अङ्गै हुँदैन नि। त्यो विश्वविद्यालयको अहिलेका पार्टीका भातृ संस्थाहरू विश्वविद्यालयका अङ्ग हुँदैनन् के। त्यो चाहिँ राजनीतिक पार्टीका जो केन्द्रीय स्तरमा संस्थाहरू छन् नि, सङ्गठनहरू छन् नि, तिनका अङ्ग हुन्छन्। जसले त्यहाँ वैधानिक काम गर्दैनन्, त्यहाँ काम गर्ने युनियन हुन्छ, सोभियो हुन्छ, सोभियो हुन्छ।
तर त्यही सोभियुभित्र अनेरा सोभियु र नेवी सङ्घ अथवा अर्को के के त हुन्छन् नि त।
त्यो त जस्तो उहाँले काउन्सिल भन्नुभएको छ नि, अहिले काउन्सिलमा पनि चुनाव कसरी लड्ने त त्यहाँ? कि व्यक्तिगत लड्नु पर्यो? जो स्वतन्त्र इन्डिपेन्डेन्ट आफू आफू लड्नु पर्यो।
स्वतन्त्र लड्नु पर्यो।
त्यहाँ लड्ने के हो त? त्यसको विधि के हो त? त्यसको प्रक्रिया के हो त? त्यसो भएको हुनाले विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयका क्याम्पसका शिक्षण संस्थाका अङ्ग कहिले पनि थिएनन्, हिजो पनि थिएनन्, आज पनि छैनन्। अब त्यहाँ रहने सोभियुलाई काउन्सिल बनाउने भन्नुभएको छ। सोभियु त रहने हो, रहने भयो त, काउन्सिल त रहने भयो, नाम जेसुकै भयो रहने भयो नि त। त्यसले विद्यार्थी हकहितका लागि त त्यसले काम गर्ने भयो नि त। र उहाँहरूको के देखिन्छ भने नेवी सङ्घ अखिल यो पार्टीका चाहिँ नि भातृ संस्थाको नामसँगै एलर्जी देखिन्छ कि, नामसँगै एलर्जी देखिन्छ, होइन? हिजो राम्रो काम गरेका छैन नि त। हिजो 36 सालमा को थियो, पञ्चायत कालभरि को थियो, 46 सालमा को थियो, 62-63 को आन्दोलनमा को थियो। जनअधिक अहिलेको व्यवस्था छ नि यो प्रणाली, लोकतान्त्रिक शासन प्रणाली, यो व्यवस्था ल्याउन अहिले विभिन्न दल खोलेर चाहिँ नि चुनाव जितेर सरकारमा पुग्न जग कसले हाल्यो त? 62-63 को आन्दोलनमा निरङ्कुशताको विरुद्ध छाती कसले थाप्यो? 46 सालमा छाती कसले थाप्यो? शहादत कसले दियो त? कामेश्वर मण्डल, कुशेश्वर मण्डल, राम लक्ष्मणदेखि लिएर कति मान्छे शहीद भएका छन् यो प्रणालीको लागि। त्यति सजिलै यसलाई अवमूल्यन गर्न मिल्दैन। रह्यो अब शिक्षण संस्थाहरूमा विकृति भएको छ, विसङ्गति भएको छ, यसलाई हामीले हटाउनुपर्छ। विश्वविद्यालयलाई चाहिँ नि विश्वविद्यालय जस्तो बनाउँ, होइन? त्यसमा अति राजनीतिकरण भयो, त्यसलाई कम गरौँ, मर्यादित चाहिँ ढङ्गले काम गर्ने वातावरण बनाउँ, होइन? यी सबै कुरामा चाहिँ छलफल गरेर एउटा निकास दिन सकिन्छ।
अन्त्यमा तपाईँ चुनाव लड्नुभयो, चुनावमा पराजित हुनुभयो, फेरि पनि चुनावी खर्च कति गर्नुभयो होला?
हेर्नुहोस्, अब यो चाहिँ दुई किसिमका मान्छेहरू छन् राजनीतिमा। अब राजनीतिलाई चाहिँ दोहन गर्ने मान्छेहरू पनि छन्। राजनीतिमा चाहिँ नि सेवा, राजनीतिलाई चाहिँ आफैले टेवा दिने के, राजनीतिलाई सेवा गर्ने माध्यम बनाएर राजनीतिलाई टेवा दिने व्यक्तिहरू पनि छन्। अब मसँग त साधन स्रोतको यसै सीमितता हो। मसँग त साथीभाइले जे सहयोग गर्नुभयो सानोतिनो त्यही मैले चाहिँ नि खर्च गर्ने हो, होइन? तपाईँको यो माध्यम मार्फत म भन्न चाहन्छु कि मेरो बारेमा अध्ययन गरौँ।
त्यस्तो यति जति खर्च गरेँ भनेर त्यस्तो हिसाब किताब।
अब गएर म साथीहरूले त्यहाँ विवरण पनि बुझाउनु भएको छ अरे, होइन? निर्वाचन आयोगले मागे मागिरहेको छ।
अनि तपाईँलाई मैले यो प्रश्न गरेको कारण के भने तपाईँको सादगीपन, तपाईँको इमान्दारीपन, तपाईँले जुन इमान्दारीका साथ राजनीति गरिरहनु भएको छ त्यो चाहिँ आम नागरिकले पनि बुझ्नुहोस्।
हो,
मैले त तपाईँलाई धेरै गहिरो गरी बुझेका कारण यो आम नागरिकले बुझ्नुहोस् भन्नका लागि गरेको थिएँ। मलाई विश्वास छ तपाईँले धेरै न्यून खर्च
धेरै नै हो।
गरेर दुःखै गरेर चुनाव लड्नुभयो होला।
दुःखै गरेर चुनाव लडियो। अब पैसालाई पहिला प्रदेश लड्दा पनि त्यसरी नै म लडेँ, अहिले पनि त्यसरी नै म लडेँ र साथीहरूले मबाट खर्चको अपेक्षा पनि धेरै कम गर्नुभयो होइन। साथीहरूले आएर कसैले तेलको व्यवस्था, कसैले गाडीको व्यवस्था, कसैले पर्चाको व्यवस्था, कसैले झन्डाको व्यवस्था, कसैले खानाको व्यवस्था, अब त्यो खर्च, ती सबै खर्चहरू मसँग हुने कुरा पनि भएन।
कसैले खानाको व्यवस्था,
सबैले आफ्नो आफ्नो व्यवस्था गरिदिएपछि अनि मैले केही सीमित, मसँग साधन र स्रोत जुन प्राप्त भयो त्यो मैले गरेँ, साथीहरूले सबै गरिदिनु भयो।
तर त्यो सार्वजनिक गर्नुहुन्छ।
अब गरिहाल्छु, गर्छु।
हजुर, गुरुराज घिमिरेज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर हजुर।
हस् ठाकुरजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली राजनीतिका एकजना असल र सादगी नेता, नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेसँग मुलुकको समग्र राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।